ल कहाँ लर हान्ने, यिनको पछि जानु पर्यो। यिनको कराउँछै कराउन है ढङ्ग। ल करायो। तातो तातो उखु खान्छ। खानु खानु। सम्पूर्णलाई नमस्ते, छाजालो स्वागत छ सानो तमस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ शिवरात्रिको दिन, हजुरहरू सम्पूर्णलाई शिवरात्रिको धेरै धेरै शुभकामना। हामी चाहिँ आज लेक साइडतिर जाँदैछौँ है। आज कन्सर्ट हेर्न जाँदैछौँ। हजुरहरू पनि शिवरात्रि राम्रैसँग मनाउनु भयो होला है। हेलो। हामी चाहिँ आज कन्सर्ट हेर्न लेक साइडतिर हो। के हो भन्छ, ए यहाँ धुनी लगाएर रहेछ त। ल, आजको कन्सर्ट हल्लान चोकमा। हामी चाहिँ हल्लान चोक आइपुग्नै लागेछ, आइपुग्नै पुग्नै लागेछ। मामा चाहिँ अगाडि गइसक्नुभयो, दिदी भेना पछि पछि। ल, बोर्ड देखाउँछ, बोर्ड देखिराखेको छ, देखाऊ। हामी चाहिँ हल्लान चोकभित्र इन्ट्री भइसक्यो। कन्सर्ट चाहिँ 3 बजेबाट भन्ने सुनेको थियौँ। हामी चाहिँ बज्यो 9, बज्न लाग्यो। कहाँ हो पार्किङ? बाटो त हिँड्दैछ के अरे। ए, त्यहाँबाट इन्ट्री रहेछ है। हेलो, हामी चाहिँ हल्लान चोक कन्सर्टमा आइपुग्यौँ। ल, हाम्रो ग्रुप। मामा खै त? ए, यहीँ हुनुहुँदो रहेछ। ल, हिँड्नु, हिँड्नु। पानी पानी छ है, हिलै हिल मामा, हिलै हिल पानी, पानी के हिलै हिल। अरे, मान्छे तल हानेर त्यता अर्को मान्छेको हात समात्न गएको म त।
नमरी बाँचे कालले साँचे फेरि फेरि भेट होला। पोखरेली।
अर्को शिवरात्रिमा। हो कि होइन? जय श्री बाराही माता की।
एकचोटि दीप दाईको लागि आवाज चाहियो।
बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु। One more, one more. La, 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 yeah. La, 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 la. Thank you, thank you so much, thank you.
म निता कुमारी मगर, घर चाहिँ मेरो दैलेख। हिजोसम्म चलिरहेको The Voice of Nepal season 7को talent भनौँ कि विनर भनौँ, अब विनर नै भन्छु। टिम राजुबाट हाम्रो जो जो अहिले भर्खरै आउँदै हुनुहुन्छ, यहाँसम्म पनि हाम्रो जो जोले ल्याउनु भएको हो हामी सबैजनालाई, विशेष गरी आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूकै साथ सपोर्ट मायाले गर्दा मलाई विनर बनाइदिनु भएको छ, हाम्रो जो जोलाई विनर बनाइदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, नमस्ते।
नमस्ते पोखरा, नमस्ते पोखरा, नमस्ते सबैजनालाई। मलाई भोइस अफ नेपालमा देख्नु भएको थियो कसले? हात उठाउनु त एकचोटि। ल ल, कति थोरै। एनिवे, धेरै धेरै धन्यवाद। The Voice of Nepal season 7मा team प्रमोदबाट finalist, second runner up म पुनम गुरुङ, मेरो घर तनहुँ। म यहाँहरूकै गुरुङको चेली छोरी। पोखरेलीहरू भनेपछि मलाई आफ्नै मान्छे जस्तो लाग्छ। यहाँहरू सबैजनालाई देख्दा, यहाँ भेट्न पाउँदा र आज यो महाशिवरात्रिको यस पावन अवसरमा यो कार्यक्रममा हामीलाई यहाँ बोलाएर यहाँहरूसँग परिचित गराइदिनु भएकोमा सम्पूर्ण आयोजक टिम विशेष धन्यवाद। हाम्रो ईश्वर गुरुङ दाई लगायत सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र the voice of नेपालमा मैले गाएको गीत जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सबैजना, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। धेरै धेरै धन्यवाद। यहाँहरू सबैजनाले धेरैभन्दा धेरै माया गरेर मलाई सेकेन्ड रनर अप भए पनि बनाइदिनु भएको थियो। सो यहाँहरू सबैजना पोखराबाट कसले साथ दिनुभएको थियो यहाँहरू सबैजनालाई र जसले दिनुभएको थिएन उहाँहरूलाई पनि झन् धेरै धेरै माया। अनि सबैजनालाई फेरि पनि एकपटक हाम्रो सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट छुटिन चाहन्छु। सबैजनालाई छ्याजलो अनि फेरि पनि एकपटक नमस्ते पोखरा। Thank you.
नमस्ते पोखरा। मेरो नाम चाहिँ सन्जिता दुरा, मेरो घर उतै पहाडी लमजुङ हो। हामी चाहिँ छिमेकी गाउँले भनौँ। अनि The Voice of Nepal season 7मा चाहिँ म टिम मेलिनालाई रिप्रेजेन्ट गरेर फाइनलसम्म पुग्न सफल भएँ। टिम मेलिनाबाट त विनरै भनौँ। अनि thank you everybody for your support. अनि मलाई एकदमै खुसी लागिरहेको छ यहाँ हजुरहरूको अगाडि आएर सम्मानित हुन पाउँदा, हजुरहरूको अगाडि आफ्नो परिचय दिन पाउँदा। Thank you everybody. हजुरहरूले यसरी नै मलाई साथ दिँदै गर्नुहोला। Thank you.
Good evening and नमस्कार पोखरा। सबैजना सन्चै हुनुहुन्छ होला है। र मेरो नाम चाहिँ मनुमित लेप्चा, म टिम राजुबाट टप 3 कन्टेस्टेन्ट थिएँ है। र म चाहिँ दार्जिलिङबाट हो। अनि सबैजनाले मलाई मेरो पर्फर्मेन्स हेरिदिनु भएको छ होला है। मैले मेरो टप 3को टाइममा चाहिँ मैले मर्सिडिज बेन्ज भन्ने गीत गाएको थिएँ है। एन्ड आज त गीत गाउनु पाउँछ पाउँदैन, I hope फेरि तपाईँहरूको सामने एक दिन आएर गीत गाउनु पाउँछ होला। अनि thank you so much and good evening सबैजनालाई। Thank you.
Make some noise, Pokhara! यति मात्र हो आवाज पोखराको, सुन है। Make some noise, guys! सबैजनालाई नमस्ते। मेरो नाम सियोन महर्जन अनि म चाहिँ काठमाडौँबाट, काठमाडौँ ललितपुरबाट। अनि हजुरहरूले कतिजनाले मलाई चिन्नु भएको छ होला है। अनि धेरै धेरै धन्यवाद छ, मैले पनि है धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रो आयोजक टिमलाई। यो समय यसरी सम्मान गरिदिनु भयो, धेरैभन्दा धेरै माया देखाइदिनु भयो अनि हजुरहरूले पनि धेरैभन्दा धेरै माया देखाउनु भयो है। धन्यवाद छ सबैजनालाई। अनि म पनि एउटा छोटो गीत गाउन चाहेँ है। अब समय एकदम कम भएको कारणले धेरै गीत गाउन सकेनौँ हामीले, माफ गरिदिनु होला। र मेरो अब भोइसमा सबैभन्दा चलेको गीत ब्याटल राउन्डको थोरै सुनाउन चाहेँ। नजाऊ नजाऊ टाढा टाढा आऊ बस आँखैमा, जुनी जुनी खेलिरहु मेरो काखमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई, सबैजना चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै। Thank you, thank you.
आज त शम्भु हाम्रो शिवलाई खुसी बनाउने दिन भन्छ है। एकछिनपछि हामी पनि गएर खुसी मनाउनु पर्ला। अहिले तपाईँहरूसँग छौँ हामी, तपाईँहरूसँगै एकछिन रमाउँछौँ हामी। तपाईँहरूले हामीसँगै गाउनुपर्छ। हामी तपाईँहरूले नै सुनेको, तपाईँहरूकै माझमा गुनगुनाएको र हजार बार हामी तपाईँ माझमै गाउँदै हिँडेको गीत गाउने प्रयास गर्नेछौँ। तपाईँहरू हामीसँगै गाइदिनु होला। गाउनुहुन्छ नि होइन? पक्का गाउनुहुन्छ? यताबाट अलिक हल्ला सुनाउँ त, पक्का गाउनुहुन्छ? तपाईँ पनि गाउनुहुन्छ? अनि यहाँ बिचबाट पनि गाउनुहुन्छ? ल सबैले गाउनुहुन्छ, सबैले गाउनुहुन्छ। ल ल त्यही सुनाइदिनु। तपाईँले पनि गाउनुहुन्छ मैसँग? मै मात्र सम्झन्छु तिमी निष्ठुरी हो। मैले जस्तै अलिअलि धोका खाएछ क्या हो सबैले? कि बेस गरी खाएछ? धोका त बेस गरी खानुपर्छ, अनि बल्ल हन्ड्रेड खाएपछि बल्ल बुझिन्छ माया के हो, बल्ल थाहा हुन्छ क्या, होइन त? म जस्तै हन्ड्रेड खाएको को को छ हात उठाउनु त? अरे बाफरे, मेरो त साथी धेरै रहेछ त, धोका खाएको त थुप्रो रहेछ त यहाँ। ल ठिक छ, जय शम्भो।
पहिलो नजर अनि पहिलो भेटमा बस्न गयो मेरो माया तिमीमा। पहिलो नजर अनि पहिलो भेटमा बस्न गयो मेरो माया तिमीमा। भनेका कुरा तिमी सामु खोल्न सकिन, भनेका कुरा तिमी सामु पोख्न सकिन।
मैले the voice of Nepal season 7 मा गाएको यो गीत यहाँ हामी सम्पूर्ण जति पनि छौँ सबैजनाको सबैभन्दा पहिला यो मन त मेरो के हो? ओके, ट्र्याक लगाइदिनुहोस् प्लिज।
नाच्नुहुन्छ? नाच्नु पर्यो है। हुन्छ। ओके, मैले यो गीत चाहिँ फाइनलमा गाएको थिएँ। सबैजना नाचिदिनु होला अनि ताली पनि पिटिदिनु होला है।
एकचोटि नेपालको लागि हल्ला।
पोखराको जोस चाहियो, पोखराको जोस। सम्भव भन्छु, सबले भोलेनाथ भोलेनाथ भन्नु पर्यो है। पोखराको हल्ला चाहियो। जय शम्भो, जय शम्भो, जय शम्भो, तिमीले मात्र मन्त्र जप्छु मैले हेर भोलेनाथ।
भोलेनाथ भोलेनाथ, भोलेनाथ भोलेनाथ,
जय शम्भो, जय शम्भो, जय शम्भो, तिमीले मात्र मन्त्र जप्छु मैले हेर भोलेनाथ।
भोलेनाथ भोलेनाथ, भोलेनाथ भोलेनाथ, भोलेनाथ भोलेनाथ,
भोले म त परे तिम्रै भक्त, ब्रह्माण्ड हानिरहेछ उम्लिरहेछ रक्त, तिमीमा अन्धविश्वास गर्दिन म सत्त, के अरे जस्तो जिन्दगीको तिमीले दिएको अर्थ। आज भोलि मैले चिल हान्छु चिलीमा, अनि गइदिने मुस्ताङदेखि सिक्किममा, चिलीमा धुवाँ तान्छु मैले तिम्रै स्किनमा, तिम्रै असर पर्न थाल्यो मेरो कालो स्किनमा। ओम नमो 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 शिवाय, ओम नमो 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 शिवाय, ओम नमो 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 शिवाय, ओम।
एकचोटि फेरि, are you ready for Mangolian Hall?
ईश्वर दाइ, ईश्वर दाइ।
नमस्ते। Come on, people. ल जो जसलाई कतिको माया गर्नुहुन्छ? हेमा सबैले भिज्यो सम्झनीमा बित्यो चाँडै फर्कियो। ओ ल जसले सुरमा गाउनुपर्छ है त। ए मेरी मोबाइलको लाइट बाल्नुहोस् त। Come on. ल, यो मेरो स्टोरीमा जान्छ है त। सबैले हजुर। तिमीलाई देखेर हिमालले हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको। हिँड्नेछौ सायद तिम्रो बाटोमा। सबैको मोबाइलको लाइट।
ल गाइज, हामीहरू चाहिँ अब हिँड्यौँ है। 11 बजिसकेछ, सुत्न पनि पर्यो। यो कार्यक्रम भ्याएको छैन। अब हामीहरू चाहिँ 19 महाशिवरात्रि
यो त्यति है।
क्लबबाट हिँड्ने ल जाउँ जाउँ हजुर।
हामी सबैजनालाई ह्याप्पी शिवरात्रि है। Alright, जय शम्भु!
मामा अगाडि गइसक्नुभयो।
काका शम्भु! अलि धेरै
ल गुड नाइट गाइजहरू सम्पूर्णलाई गुड नाइट गाइजहरू। आगो ताप सानो अलि जाडो भयो भनेको होइन। मम्मीहरू आउँदैछ आगो ताप्ने। अब स्टुडियोको घडी अनुसार कति बज्यो अहिले? 11:30 भयो क्या है रातिको है। धुनी लगाएको ठाउँमा आगो ननिभेछ। स्कुटरमा आएको जाडो नि भयो। आगो ताप्दै दिदी भेना र मामालाई कुर्दै। ल हजुर हो, अब 11:30 भएछ रातिको। कन्सर्ट हेरेर आयो शिवरात्रिमा। ल हजुरहरू सम्पूर्णलाई ह्याप्पी शिवरात्रि भन्दै सम्पूर्णलाई शुभरात्रि। Good night guys, bye bye.